यति शीतल भएर आँखा के अरे उसो निधारमा पानी आएको।
खतरा शीतल छ होइन, लुगा त्यस्तै होइन त
यसमा पनि के अरे ड्रोन उठाउनु मिल्छ?
मिल्छ होला।
यहाँबाट पानी पर्ला यार, खेर जानु।
पानी त खेर गए जान्छ नि, 50,000 के गर्नु।
50,000को मान्छे हो र हामी, अहिले पो छैन त, भोलि पर्सि कमाइ चाहिँ
तपाईँले भर्खर कति बाँडेर आउनु भन्नु त?
60,000 जान्छ।
अनि तपाईँले 60,000 तानतुन बाँड्नु अरे, मैले पनि त्यही बाँडेको भिडियो खिच्न लिएर आएको, डुब्छ त के गर्नु। फेरि अर्को ठाउँ बाँड्ने पैसाले ड्रोन किन्ने खतरा। यहाँ त अनि ऊ पनि रहेछ नि त साइक्लिङ
के
गर्ने ठाउँ पनि रहेछ माथि। टिडिङ टिडिङ घन्टी बजाउँदै हामी यति बेला छौँ भरत तालको नजिक। भरत ताल यही रहेछ है, पोखरा फेवातालभन्दा चाहिँ सानो रहेछ होइन। तर हामी यति बेला भरत तालको मजा गर्मी पसिना सँगसँगै लिइरहेका छौँ।
आलु त पसिना आलु यही चढ्नु पर्छ के हुन्छ?
हमारे भाइ लोग इधर 20 रुपियाँको फोटो खिच रहे होइन।
ए सिधा बैठ ल।
पोज खतरा खतरा सिकाइरहेछ भाइले। पछाडि 20 रुपियाँको वाला क्यामेरा चाहिँ यहाँ कम्ती पनि 50वटा जति रहेछ होइन।
एउटा भिडियो बनाउनु पऱ्यो। यो चाहिँ हो भरत ताल।
अब व्यवसाय खत्रै चल्दो रहेछ।
यो तालको विशेषता चाहिँ यहाँ पानी पाउँदो रहेछ।
घोडा चढेर फोटो पनि खिच्न पाइने, पानीपुरी पनि खान पाइने, सबै थोक व्यवस्था भएको।
त्यो यो ठाउँमा भरत ताल किन राखियो?
भरत भन्ने मान्छेले बनाएको र भरत ताल राखेको। बढिया है। किधर से किधर जाना है। यो चाहिँ प्राइभेट ताल हो भन्ने बुझिन्छ अहिलेसम्म सुनेको अनुसार चाहिँ। ल अब हामी बोटिङको लागि जाँदैछौँ। बोटिङ केही परेछ, अलिकति पऱ्यो, बोटिङबाट पनि भिडियो बनाउँछौँ है त।